नेपाली कलाको उपयोग गरौं भन्दै हेटौँडा 1 राप्ती रोड दूरसञ्चार गेट अगाडि नेपाली उत्पादनमा बनेको विभिन्न प्रकारका जुत्ता बिक्रीका लागि प्रदर्शन भइरहेको छ। लामो समयदेखि उत्पादन गरिरहेको र नेपाल छाला जुत्ता उत्पादक संघ मकवानपुरले दशैं तिहार चाडपर्वको अवसर पारेर हेटौँडामा युवाहरूले संयुक्त रूपमा जुत्ता बिक्रीका लागि प्रदर्शन गरिरहेका छन्। प्रदर्शनमा एक जोर पुरानो जुत्ता ल्याई एक जोर नयाँ जुत्ता खरिद गर्न पाउने र खरिद गर्दा हरेक एक जोर जुत्तामा नगद रु 350 रुपैयाँ छुट हुने नेपाल छाला जुत्ता उत्पादक संघ मकवानपुरका सचिव गोविन्द मगरान्तीले बताएका छन्। नेपाली छाला जुत्ता प्रदर्शनी तथा एक्सचेन्ज अफर हेटौँडामा पहिलोचोटि गरेकोले यसमा सबैको साथ सहयोगको पनि आशा गरेका छौं, नेपाल छाला जुत्ता उत्पादक संघ मकवानपुरका अध्यक्ष रणदुलाल भन्नुहुन्छ।
नितान्त चाहिँ स्थानीय उत्पादन भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलि प्रमोट गरौँ, अलि आम मानसमा चाहिँ चिनाउँ भन्ने उद्देश्यका साथ खास यो मेला आयोजना गरेको। होइन, हाम्रो यहाँ जति पनि हेटौँडा बजारमा चाहिँ जुत्ता उत्पादन गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू यस एक आपसमा हामी सहकार्य गरेर यो मेला चाहिँ सामूहिक रूपमा आयोजना गरेर एउटा एउटा मान्छेको भिजनलाई चाहिँ हामीले साथ दिएर अगाडि बढ्ने हो। अनि त्यही हिसाबले गर्दाखेरि चाहिँ यसरी गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम उपयुक्त हुने, हाम्रो चाहिँ जति पनि उत्पादन भएका जुत्ताहरू चाहिँ बलियो हुन्छन्, राम्रा हुन्छन् भन्ने एउटा चिताउने माध्यम एउटा मध्यस्थता हुने भएको कारणले गर्दाखेरि चाहिँ अनि यसलाई चाहिँ हामीले चाहिँ आयोजना गरौँ भन्ने हिसाबले पनि त्यही हिसाबले होइन। यो त अब तपाईँलाई हामीलाई चाहिँ प्रायः जस्तो हामी सामूहिक तिनजना छौँ हामी यसमा अहिले चाहिँ। एकजना हाम्रो रामकुमार सर हुनुहुन्छ फेसन सुजको, म एउटा हर्नमा दुला छु, एउटा एसडिटी सु कलेक्सन भन्ने सर हुनुहुन्छ, हाम्रो गोविन्द मिर मङ्गराती सर हुनुहुन्छ। हामी तिनजना मिलेर हामीले सामूहिक रूपमा चाहिँ नगरपालिकामा गएर एउटा निवेदन दिएर उहाँहरूसँग अथोरिटी लिएर उद्योग वाणिज्यसँग सबैसँग चाहिँ सहकार्य गरेर अगाडि बढेका हौँ। यहाँको हाम्रो हेटौँडाका मेयर साहब हरिबहादुर महत एकदमै आम जनताप्रति एकदमै उत्तरदायी जनप्रतिनिधि भएकै कारणले गर्दाखेरि यो चाहिँ हामीले पाउनमा एकदम सहज भयो। जहाँसम्म लाग्छ, जहाँसम्म हाम्रो सोचाइमा उहाँले चाहिँ हामीप्रति एकदमै जिम्मेवार भएर हाम्रो चाहिँ सिप र कलालाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ हामीलाई चाहिँ यो प्रमोट गर्नुभयो। त्यस कारणले हामीलाई यो सहज र यो स्थानको लागि चाहिँ पाउनको लागि सहज वातावरण चाहिँ निर्माण भएको छ। हाम्रो यो एक त जातीय पेसा पनि हो। अब आम मानिसमा थाहा छ यो जातिले चाहिँ, यो सार्की जातिले चाहिँ जुत्ता बनाउँछ भन्ने कुरा। र पनि अब अहिलेको अवस्था हेर्दाखेरि मान्छेमा चाहिँ अहिले त्यो खालको जुन सोचाइहरू चाहिँ अलिक कम भइरहेको अवस्था छ। यसैलाई नै निरन्तरता दिएर यसैलाई नै अलिक बढावा गरेर लैजाने हिसाबले हामीमालाई उद्योग वाणिज्य सङ्घ, नगरपालिका, यहाँ भएका जति पनि स्कुलहरू कलेजहरू छन् उनीहरूले चाहिँ हामीसँग सहकार्य गरेर अगाडि बढिदिए भनेदेखि हामीलाई सहज पनि हुने थियो। हाम्रा चाहिँ जति पनि रोजगारदाताहरू हाम्रै आफ्नै समुदायभित्रका अनि हामीले चाहिँ अन्य समुदायका मान्छेलाई पनि काम सिकाएर त्यसमा काम दिइरहेको अवस्था छ होइन। अनि त्यो तिनलाई चाहिँ अझै टेवा पुग्ने, अझै राम्रो हुने खालको वातावरण देखिएको छ सर। त्यस कारणले गर्दा यो मेलालाई चाहिँ एकदम सार्थकताको साथ अगाडि बढाएर सफल बनाउने हाम्रो चाहिँ ठुलो योजना छ।
पुरानो ल्याउनुस्, नयाँ लैजानुस्, जुत्तामा एक्सचेन्ज अफर, यो अफर पनि सबैलाई सहज हुने देखिन्छ यदि यसको उपयोग हामीले गर्ने चाहना राख्यौं भने मात्र। तर हामी हर बखत बाहिरी सामग्री विदेशीप्रति रुचि राख्ने गर्छौं। यसैले गर्दा नेपाली सिप र क्षमतामा धेरै असर परिरहेको पाइन्छ। यति राम्रो नेपाली युवाहरूको सिप सुरक्षा गर्न मुख्य भूमिका तपाईकै हुनु जरुरी छ।